नमस्कार, म बसन्त सर, म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म यो भिडियोमा तपाईहरुलाई प्रतिशतमा कसरी लग्ने भने त्यो कुरा सिकाउँछु। भिन्न होस् अथवा दशमलवमा होस्, कुनै पनि संख्यालाई प्रतिशतमा कसरी लग्ने भने त्यो कुरा म आज यो भिडियोमा सिकाउँछु। तपाईहरु लोकसेवा तयारी गर्नुहोस् अथवा शिक्षक सेवा तयारी गर्नुहोस्, चाहे जुनसुकै पनि तयारी गरिरहनु भएको साथीभाइहरूलाई यो भिडियो उपयोगी हुन सक्छ। सबैभन्दा म सिकाउँछु कि भिन्नलाई प्रतिशतमा कसरी बदल्ने, तब सिकाउँछु दशमलवलाई प्रतिशतमा कसरी बदल्ने। सबैभन्दा पहिला हामी भिन्नसँग जोड्छौँ। भिन्न संख्या। ल, अब कुनै पनि भिन्नलाई यति प्रतिशतमा कसरी लग्ने म एउटा इक्जाम्पलद्वारा हेराउँछु। जस्तै मानिहाल्नु कि 2 बटे कुनै 5 छ, 2 बटे 5, यसलाई प्रतिशतमा कसरी बदल्ने? त सबैभन्दा पहिला बुझ्नु पर्ने कुरा के छ भने कि दशमलवमा होस् अथवा भिन्नमा होस्, त्यो संख्यामा 100 ले गुणा गर्ने, त्यो आफै प्रतिशतमा गइहाल्छ। त अब यसमा के गर्ने भने हामीले 100 ले गुणन गर्ने। ल, यहाँ हामी यसमा 100 ले गुणा गर्छौँ। 100 ले यदि दुईमा गर्छौँ गुणा भने यहाँ 200 हुन्छ। डिभाइड ओभर कति छ? 5 को 5 नै छ, प्रतिशतको प्रतिशतमा गयो। अब यो 200 मा 5 ले भाग गर्ने, भाग गरेपछि आउँछ 5 चौका 20, 0 को 0, यानि कि 40% आयो। यानि कि 2 बटे 5 लाई प्रतिशतमा बदल्दा हाम्रो 40% आउँछ। अब एउटा अरू इक्जाम्पल दिन्छु यसको। जस्तै मानिहाल्नु कि यहाँ 5 डिभाइड 4 छ, 5 बटे 4 छ, यसलाई पनि त्यस्तै बदल्नु छ 100 ले गुणा गरेर। अब यसमा पनि हामी गुणा गर्छौँ 100 ले। यसमा 100 ले गुणा गर्दा 500 हुन्छ, डिभाइड कति छ? 4 को 4। अब यो 500 मा 4 लाई हामीले के गर्नु छ? भाग गर्नु छ। त भाग गर्नु छ भने कति आउँछ यो? भाग गर्दा 4 एकाइ 4, 2, 4 दुना 8, 4 पञ्चे 20, यानि कि 125% हुन जान्छ। यानि कि 5 बटे 4 लाई प्रतिशतमा बदल्दा 125% हुन्छ। अब हामी अर्को कुरा गर्छौँ। यो त भयो भिन्नबाट प्रतिशतमा लग्ने। अब म सिकाउँछु दशमलवबाट प्रतिशतमा कसरी लग्ने। अब हामी चाहिँ दशमलवमा भएको संख्यालाई प्रतिशतमा कसरी बदल्ने। दशमलव संख्या, अब दशमलव संख्यालाई प्रतिशतमा बदल्नु छ। त सबैभन्दा पहिला म एउटा इक्जाम्पल लिन्छु कि मानिलिउँ 0 पोइन्ट यहाँ 21 छ, 0.21। अब यसलाई प्रतिशतमा कसरी बदल्ने? त यसमा पनि 100 ले नै गुणा गर्नुपर्छ। म पहिला नै भनिदिएको छु, भिन्न होस् अथवा दशमलव होस्, त्यसमा 100% ले नै गुणा गर्नुपर्छ। यसलाई हामी गर्दा 0.21 गुणे 100% गरिदिने। अब के गर्ने, यो दुवैलाई गुणन गर्ने। त 0.21 मा यदि 100 ले गुणा गर्छौँ भने हाम्रो यहाँ कति हुन्छ? 21% भइहाल्छ। यानि कि 0.21 लाई प्रतिशतमा बदल्दा 21% आउँछ। त्यस्तै म अर्को पनि इक्जाम्पल दिन्छु। जस्तै अर्को इक्जाम्पल लिँदा इक्जाम्पल नम्बर 2। अब जस्तै हामीले यहाँ बुझ्नुपर्ने के छ भने जस्तै 0 पोइन्ट यहाँ 23 छ। अब यसलाई पनि कसरी बदल्ने, त्यस्तै बदल्ने। तपाईलाई थाहा लागिसकेको होला कि यसको कति प्रतिशत आउँछ। यसमा के गर्ने, सबैभन्दा पहिला 100 ले गुणन गर्ने, त कति आउँछ? 23% नै आउँछ। जस्तै 0.23 गुणे 100%। अब यसलाई गुणन गर्दा चाहिँ 23 छ त 23% नै यहाँ हुन्छ। एउटा म अरू इक्जाम्पल दिन्छु जुन एउटा संख्याको कसरी गर्ने। जस्तै इक्जाम्पल नम्बर 3। इक्जाम्पल नम्बर 3 मा जस्तै कुनै एउटा संख्या छ भने 0.2 छ, त 0.2 छ भने यसलाई पनि सेम तरिका छ, 100 ले नै गुणन गर्ने। जस्तै 0.2 गुणे 100%, यसलाई गुणन गर्दा कति आउँछ? गुणन गर्दा 20% हुन जान्छ यो।
यो 20% हुन जान्छ। मलाई आशा छ कि आज तपाईहरुले यो भिडियोमा भिन्नबाट र दशमलवबाट प्रतिशतमा कसरी बदल्ने भन्ने कुरा तपाईहरुले सिकिसक्नु भएको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला, किनभने जुन मेरो नयाँ भिडियो आउँछ तपाईहरुसम्म पुग्न सजिलो हुन्छ। धन्यवाद।